First of all, salute to Kabita Baini, salute, huge respect. I am so happy today. उहाँको इन्टरभ्यू सुने है, यस्तो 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 खुसी लाग्यो, यस्तो पोजिटिभली उहाँको रेस्पोन्स होइन। अनि उहाँको इन्टरभ्यू सुन्दै गर्दा हिमाल भनेको जोक होइन, होइन, यसलाई चाहिँ सिरियसली जो मान्छे नलिएर जान्छ नि लाइफ सिद्धिन्छ। जब हिमालमा हिँड्दै गर्दा हिँडिरहनुपर्छ, जब हामी ब्रेक लाउँछौँ त्यसपछि लाइफ सिद्धियो। उहाँले भन्नुभयो नि जुन, यस्तो लाइफसँग रिलेट भयो कि लाइफ पनि त्यही त हो नि होइन। जब हामी हिँडिरहेछौँ, जब गिभअप गर्छौँ लाइफ सिद्धियो। हिमाल चढ्दै जाँदा कस्तो कस्तो सिचुएसन आउँछ, कतिखेर लाइफ सिद्धिन्छ भन्ने रिस्क बोकेर हिँड्ने हो नि। लाइफ पनि त्यही त हो नि, रिस्क नै रिस्क छ होइन। त्यो हिमालको चुचुरामा पुग्दाखेरिको त्यो ह्याप्पिनेस, यस्तो यस्तो सिचुएसन पनि आउँछ कि ल म अब सक्दिनँ, केही गर्न सक्दिनँ, मेरो चाहिँ जिन्दगी सिद्धियो, टुङ्ग्यो, अब म सुसाइडै गर्छु समेतको सिचुएसन पनि आउँछ। लाइफमा सबै सिचुएसन आउँछ, जब हामी त्योमा ट्याकल गर्दै जान्छौँ अनि जब सक्सेस पाउँछौँ अनि त्यसपछिको ह्याप्पिनेस त त्यो कम्पेयर नै गर्न सकिँदैन। सिचुएसन त के के आउँछ नि होइन, एकदमै नजिकको सम्बन्धहरूबाट टाढा भएर बस्नुपर्छ, मनमा मुटुमा राखेका मान्छेहरूसँग टाढा हुनुपर्छ। कति कारणले गर्दाखेरि कोही संसार छाडेर जान्छन्, कोही धोका दिएर जान्छन् होइन। आफ्नै बालबच्चालाई पनि अब विदेशतिर पठाएर मान्छेहरू टाढा टाढा बस्नु परिरहेको छ, बुढेसकालमा कोही नभएर एक्लै एक्लै बस्नु परिरहेको छ, जागिर खाएर फ्यामिलीसँग टाढा भएर कहाँ कहाँ गएर बस्नु परेको छ। सिचुएसन त जस्तो पनि आउँछ नि, हरेक सिचुएसनलाई चाहिँ हामीले ह्यान्डल गरेनौँ भने लाइफ सिद्धियो। अनि मैले यो कविता बहिनीको कुरा सुन्दै गर्दा मैले एकदमै आफ्नो स्ट्रगलको सुरुवाती दिनहरू सम्झेँ कि होइन, मैले पनि केही गर्नु छ आफ्नो लागि, जिएर पनि मान्छेले धेरै चिज गर्न सक्छ। कविता बहिनीले आफ्नो इच्छा पुरा गरे हो नि त हिमाल चढेर, अरू कसैको विस पुरा गरे होइन नि त होइन। आफ्नो विस पनि पुरा भयो, त्यो सँगसँगै कति धेरै कुराहरू आए कि होइन। आफ्नो रेस्पोन्सिबिलिटी निभाएर पनि आफ्नो इच्छाहरू पुरा गर्न सकिन्छ नि त होइन। आफ्नो लागि जिउने भन्दैमा घर छोडेर सन्यास भएर त हिँड्नु पर्दैन नि त। यो हो के तरिका। I am so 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 happy today. Once again thank you so much Kabita बहिनी। कविता बहिनीको यो इन्टरभ्यूले मलाई यति धेरै एनर्जाइज गरेको छ, पोजिटिभ एनर्जी आएको छ। मैले त्यो एकदमै आफ्नो यङ एजको दिनहरू फेरि मैले सम्झिएँ होइन। यसरी नै हामी हरेक इन्डिभिजुअल चाहिँ पोजिटिभली हामी अगाडि बढ्यौँ र गिभअप चाहिँ गर्नु हुँदैन है भन्ने थट्स ल्यायौँ भने एभ्रिथिङ is possible.